हैट यो शब्द सुन्ने बित्तिकै तपाईलाई कसको याद आउँछ? तर एउटै शब्दले आफ्नो परिचय बनाउनुको पछाडि सङ्घर्षको लामो फेहरिस्त छ उनको। उनी घरको एक्लो छोरो, बुबा आमा दुवै निरीक्षर। घरको जिम्मेवारीले एसएलसी पछि पढाइलाई अघि बढाउन सकेनन्। दुःख के हो, सङ्घर्ष के हो, उनले त्यो बेला नमिठोसँग बुझे जति बेला आमालाई पेट दुख्ने समस्या भयो। तौल घटेर 32-33 केजी पुग्यो। घरमै उपचार गर्ने सिप नभएपछि उनी आमालाई 6 देखि 7 घण्टाको बाटो पिठ्यौमा बोकेर गाडी चढ्ने ठाउँसम्म ल्याए अनि काठमाडौँको गाडी चढाए। यहाँ ल्याएर उपचार त गर्ने, तर पैसा कहाँबाट जुटाउने? उनले इटाभट्टामा काम सुरु गरे। थाहा भयो कि आमालाई पाठेघरको क्यान्सर भएको रहेछ। काम गर्ने ठाउँमा 10,000 पेस्की लिएर उनले आमालाई वीर अस्पतालमा भर्ना गरे। तर त्यतिले के पुग्नु, कसो कसो ऋण गरेर र केही निशुल्क मिलाएर आमाको उपचार गरे। तर आमामा फेरि क्षयरोग देखियो। नियमित औषधि खानुपर्ने भयो। इटाभट्टाबाट पर्याप्त रकम नआउने भएपछि उनी डालोमा बदाम बेच्न लागे। अलि कामदामी भएपछि गाडामा राखेर बरफ बेच्न थाले। त्यसपछि बाटामा खुर्सानी बेच्ने काम गरे। तर व्यापार सधैँ एकनासको हुँदैन थियो। यसैले त्यो छाडेर जमलको होटलमा भाँडा माझ्न थाले। जमल पुतली सडक बागबजारका होटलहरूमा काम गर्दै जाँदा म्यानेजरसम्म भए। त्यसपछि उनलाई फेरि थाहा भयो कि ट्रेकिङ जाने पर्यटकहरूले भारी बोके प्रशस्तै आम्दानी हुन्छ रे। उनी भारी बोक्ने काम गर्न थाले, तर गर्न गाह्रो भयो। उनले छाडिदिए। 2063-64 सालमा संविधान सभामा महिला अधिकारमा आधारित नाटकको लागि मान्छे चाहिएको थियो। एकजना साथीले उनलाई डबली थिएटरमा कलाकार चाहिएको भनेपछि उनी नाटकमा आबद्ध भए। तालिम लिन थाले, तर 3 दिनपछि नाटक गर्न सक्छु जस्तो लागेन। उनी भाग्न आँटेका थिए, तर सम्झाएपछि उनी माने। 6वटा जिल्लामा गएर नाटक देखाए। उनले 50,000 पाए। त्यसपछि त के चाहियो, थिएटरको भूत सवार भयो उनलाई। तर नाटक खेल्न आवाजले साथ दिएन। तर सानैदेखि बिजुलीको काम गर्ने भएकाले उनले थिएटरमा इलेक्ट्रिसियनको काम गरे। चलचित्र छायाङ्कन हुने बेला सेटमा जान्थे र स्पोर्ट बोयको काम गर्थे। यस्तैमा कबड्डी फिल्ममा उनले अभिनय पनि गर्ने र स्पोर्ट बोयको काम पनि गर्ने गरी अनुबन्धित भए। तर कबड्डी एकाएक हिट भयो। उनको हाइट डायलग फेमस भयो। उनलाई अहिले धेरैले नामले भन्दा पनि त्यही डायलगले चिन्ने गर्दछन् र अभिनयको यात्रा गर्दा गर्दै आज उहाँ यहाँसम्म आउन सफल हुनुभएको छ। साथीहरू, तपाईहरुलाई पनि हैट बुद्धि तामाङको यो जीवन कहानी कस्तो लाग्यो? भिडियो मन पर्यो भने हजुरहरूले एउटा लाइक र कमेन्ट पनि गरिदिनुहोला। हवस् त धन्यवाद। Thank you so much for watching this video.